नमस्कार, स्वागतम स्वागतम आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय दर्शकवृन्दहरू। हजुरहरूले यो भिडियोको हाइलाइट झलकहरू हेरिरहनु भएको छ, भर्खरै हेर्नुभयो होला। यो पोखराको ढुङ्गेसाँगु मेलाको यो दिउँसोको केही हाइलाइट झलकहरू यहाँहरूमा मैले प्रस्तुत गरेको छु। हामीलाई थाहा छ यो पर्व अति नै महत्त्वपूर्ण मानिन्छ। यो पर्व ढुङ्गेसाँगु तल चाहिँ सीताघाट भन्ने ठाउँमा चाहिँ सबै नुहाउन, तीर्थ गर्न, आफ्नो पितृहरूको नाममा पूजा अर्चना गर्न चाहिँ सबै आउँछन्। हजुरहरूलाई मैले बिहानी झलकको भिडियोहरू मैले यस अगाडि नै राखिसकेको छु। यो दिउँसोको झलकहरू मैले यहाँहरूमा प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, आदरणीय भक्तजनहरू, आदरणीय गाइजहरू, आदरणीय साथीभाइहरू, यहाँहरूमा यो ढुङ्गेसाँगु मेलाको महत्त्व के छ त भन्दाखेरि यसको सांस्कृतिक महत्त्व छँदैछ, धार्मिक महत्त्व छँदैछ, परम्परागत महत्त्व छँदैछ। यसरी मेलाको यो महामेलाको महत्त्व पनि छँदैछ अनि यहाँ खेलकुदको महत्त्व पनि छँदैछ। त्यसको अलावा यहाँ पर्यटनको नि पोखरा सुन्दर नगरी हो, यो पर्यटनको महत्त्व पनि छँदैछ। त्यसैले यो दिन माघे सङ्क्रान्तिको दिन आज 2082 साल माघको 1 गते मैले यो दिउँसोको झलकहरूको भिडियोलाई हेर्नुहोस् त, यस्तो महामेलामा आएका छन्, यति भिड कुनै यो आन्दोलनको भिड हो कि भनेर कतिपय साथीहरूले मेरो लाइभ भिडियोमा कमेन्ट पनि गर्नुभएको थियो।
ल हेर्नुहोस् त मेला हेर्न आएको भिड।
यो आन्दोलन नभएर यो चाहिँ मेला हेर्न, मेला भर्न आउनुभएका दर्शकहरूको भिडभाड हो चाहिँ। यस्तो भिडभाड मेला किन लाग्दछ त भन्ने कुरामा मैले अगाडि नै उद्घोष गरिसकेँ। यसको सांस्कृतिक महत्त्व छ। यो परापूर्वकालदेखि यो ठाउँमा नुहाउने, तीर्थ गर्ने, पूजाआजा गर्ने, सीताघाटमा नदीमा सेती गण्डकीमा गएर आफ्नो पितृहरूको पूजा अर्चना गर्ने, पूजा आराधना गर्ने चाहिँ चलन धेरै पहिलेदेखि नै यो सांस्कृतिक महत्त्व छ। अनि धार्मिक महत्त्व त यसको छँदैछ। यही ठाउँमा वृद्धाश्रम छ, होइन, सुधार केन्द्र लगायत विभिन्न महादेवको मन्दिरहरू यहाँ चाहिँ दर्शन गर्ने, भजन गर्ने, आरती गर्ने चाहिँ चलन यो धेरै परापूर्वकालदेखि चलिआएको भलै चाहिँ अहिले यसको चाहिँ मन्दिरहरूलाई जीर्णोद्धार गरिएको छ, उद्धार गरिएको छ, राम्रो बनाइएको छ, होइन, चिटिक्क छ, यसको सौन्दर्यीकरण गरिएको छ। र यसको परम्परागत महत्त्व भनेको यो परापूर्वकालदेखि यो ढुङ्गे साउको मेला भनेर चाहिँ परापूर्वकालदेखि यो मान्दै आउने चलन यो बनिरहेको छ चाहिँ। यसरी यो पर्वमा रातको दिन रातभरि पनि जागरण बस्ने चाहिँ चलन छ, ताकि शिवजीको मन्दिरहरूमा जागरण बस्ने चलन त यो परापूर्वकालदेखि चलेर आएको नि, होइन। यसरी महामेला मैले यस अर्थमा भनेको कि यो ठाउँमा व्यापार व्यवसाय गर्न, व्यवसाय आम्दानी बढाउन, व्यापार गर्न पनि, अनि विभिन्न किसिमको सामानहरू खरिद गर्न, यहाँ विभिन्न किसिमका सामानहरू डोको, नाम्ला, नाङ्लादेखि लिएर हँसिया, हतौडा, होइन, विभिन्न चाहिँ कृषकलाई चाहिने उपकरणहरू, औजारहरू खरिद गर्न पनि यहाँ आउँछन्। यहाँ लत्ता कपडा पनि, यहाँ चाहिँ विभिन्न खानेकुराका परिकारहरू, लत्ता कपडाहरू पनि यहाँ चाहिँ खरिद गर्न आउँछन्, किनभने यहाँ अलिक सस्तो पाइन्छ भन्ने सबैलाई मान्यता छ। त्यसकारण यसको सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व, परम्परागत महत्त्व, यो महामेलाको महत्त्व, खेलकुद, कतिपय चाहिँ खेलकुद हेर्न भनेर आउँछन्, पर्यटनको महत्त्व भएको हुँदाखेरि यहाँ यत्रो भिडभाड लाग्छ लाइन। यहाँ पञ्चे बाजा बजाउने, अर्गनी बाजा बजाउने, होइन, बाजा बजाएर यो बिहानदेखि साँझसम्म यो अविरल रूपमा बाजा बजाउँदै चाहिँ यहाँ नाचगान गरिरहेको छ, रमाइलो गरिरहेको छ, भक्तजनलाई चाहिँ आकर्षण गरिरहेको छ, होइन। यसरी सुन्दर नगरी पोखरा यो पर्यटन सहर हो, यो सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ गाउँदेखि सहरको व्यक्तिहरू मात्र होइन, सहरका जनताहरू मात्र होइन, गाउँदेखि चाहिँ यहाँ नुहाउन चाहिँ टाढा टाढाबाट आउँछन्, निकै टाढाबाट चाहिँ अहिले गाडीको यात्रा गरी पनि आउँछन्, होइन। पोखरा सहरको बासिन्दा त नआउने त झन् कुरै भएन, एकपटक यो मेलामा जानै पर्छ भनेर सबै आउँछन्। त्यस कारणले यहाँ चाहिँ खुट्टा नराख्ने भिड हुन्छन्। यहाँ कति रमाइलो गरी नाचिरहेका छन्, हेरौँ त है। यसरी यो पर्वलाई ढुङ्गेसाँगु मेला भनिन्छ। गीत पनि एकदम चर्चित छ, ढुङ्गेसाँगुको मेला भेट भएको बेला भन्दै चाहिँ यहाँ चाहिँ नाच्ने, रमाइलो गर्ने, गाउने, होइन, जागरण बस्ने चलन छ। यहाँ चाहिँ विभिन्न किसिमका खानेकुराका परिकारहरू पनि पाउँछन्, होइन, खानेकुरा बच्चा बच्चीहरू यहाँ खेलाउनाहरू किन्न हेर्न यहाँ सस्तो पाइन्छ। कपडाहरू, विभिन्न किसिमका लत्ता कपडाहरू, सिरक दसाउन चाहिँ, होइन, फाइबर सिरकहरू लगायत ब्ल्याङ्केट लगायत विभिन्न कपडाहरू, जुत्ता चप्पलदेखि लिएर विभिन्न चाहिँ पनि यहाँ पाइँदा भजन प्रतियोगिता पनि यहाँ भजनको कति रमाइलो नाच छ, कति चाहिँ झाँकी सहितको भजन नाच यहाँले हेरिरहनु भएको छ नि, होइन, भजन सहितको चाहिँ झाँकी सहितको भजन नाच चाहिँ यहाँले हेरिरहनु भएको छ, हजुरलाई देखाइरहेको छु मैले।
कोहीले भन्छन् शिव शङ्कर, कोहीले भन्छन् भोला, कोहीले भन्छन् शिव शङ्कर, हे कोहीले भन्छन् भोला, भक्तजनलाई आपद पर्दा हे रक्षा गर्नु होला, दर्शन दिए के होला, हे शिव शङ्कर भोला, दर्शन दिए के होला, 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 हे भगवान शिव शङ्कर भोला, दर्शन दिए के होला, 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 हे भगवान। हरे शिवजीको शिरबाट हे बगिरहने गङ्गा, शिवजीको शिरबाट हे बगिरहने गङ्गा, जसले जप्छ शिवको नाम हे उसकै जीवन चङ्गा, गङ्गा जल निर्मला, हे शिव हर हर, गङ्गा जल निर्मला, शिव हर हर, गङ्गा जल, हे शिव हर हर, गङ्गा जल निर्मला, हे शिव हर हर, गङ्गा जल, हे शिव हर हर, गङ्गा जल निर्मला, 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 हे भगवान शिव हर हर, गङ्गा जल, हे शिव हर हर, गङ्गा जल निर्मला, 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 शिव हर गङ्गा जल निर्मला, हे भगवान हरे। बितिसक्यो हुँतारिँदै हिँडे शिव शङ्कर भोलेनाथलाई बल्ल अहिले चिने, तिम्रै शरण पाउने ज्ञान हे सिकाइदेऊ भगवान, तिम्रै शरण पाउने ज्ञान सिकाइदेऊ भगवान, तिम्रै शरण, सिकाइदेऊ भगवान, तिम्रै शरण पाउने, सिकाइदेऊ भगवान, तिम्रै शरण पाउने, सिकाइदेऊ भगवान, तिम्रै शरण पाउने,
धार्मिक भजन कीर्तनको महत्त्व त आफ्नो ठाउँमा छँदैछ। भक्तजनहरू मुग्ध भएर चाहिँ अति चाहिँ ध्यानमग्न भएर चाहिँ भजनमा चाहिँ मुग्ध भएर भजन गाउँछन्। भजन प्रतियोगिता पनि यहाँ पुरस्कारको व्यवस्था पनि गरिएको छ। ल हेर्नु त, यहाँ शिवलिङ्गहरू यसरी चाहिँ 108 शिवलिङ्गहरू यहाँ तयारी गरेर यहाँ दर्शन गर्न, शिवलिङ्गमा पूजा गर्न पनि आउँछन् होइन। यहाँ सबै भक्तजनहरू यहाँ आउँछन्, ओहिरो लाग्छन् भक्तजनहरू, धार्मिक भक्तजनहरू होइन, विभिन्न धर्मावलम्बीहरू यहाँ विशेष गरी मगरहरूको चाड चाहिँ माघे सङ्क्रान्ति भनेर भनिन्छ होइन। तर पनि यहाँ मगर लगायत विभिन्न जातिहरू आउँछन्। फेरि यहाँ खेलकुदको महत्त्व छ। यहाँ चाहिँ अहिले यो वर्ष चाहिँ 27औँ सितारे यो कराते प्रतियोगिता चाहिँ सञ्चालन भएको छ। यो परम्परागत अहिले 27 वर्ष भएको रहेछ, यहाँ 27औँ भनेपछि चाहिँ होइन। आदरणीय दर्शकवृन्द, यसरी यो खेलकुद हेर्न पनि ल एक थरी खेलकुद हेर्न आउँछन् होइन, यसरी रमाइलो गर्न आउँछन्, किनमेल गर्न आउँछन्, खानपिन गर्न आउँछन्, सस्तो पाइन्छ भनेर कृषकहरू उपकरण किन्न आउँछन् होइन।
र यसपछिको तयारीको लागि अङ्कित श्रेष्ठ नुवाकोट रातो रिबनमा, सुजन राई पोखरा सेतो रिबनमा कृपया तयारी अवस्थामा उपस्थित होला।
यसरी खेल प्रेमीहरू चाहिँ सबै खेलकुद हेर्न आउँछन्। अनि भक्तजनहरू चाहिँ अध्यात्मवादमा विश्वास गर्नेहरू यसरी चाहिँ भजन कीर्तन गर्न पनि, गर्न पनि आउँछन्।
र यस लगतै हामी पुरुष 50 केजी तौलसम्मको खेल खेलाइने हुँदा सम्पूर्ण 50 केजी तौलसम्मको खेलाडी भाइहरू
ल हेर्नुहोस् त, खेलकुद सितारा कराते खेल मैले यहाँ केही झलकहरू प्रस्तुत गरेको छु होइन। यसरी यो खेल हेर्न पनि धेरै रोचकपूर्वक धेरै दर्शकहरू आतुर हुन्छन्, लालायित हुन्छन् यहाँ होइन। यो हरेक वर्ष परम्परा नै हो, हरेक वर्ष यो सितारा कराते चाहिँ को प्रतियोगिता गर्ने यहाँको परम्परा हो, परम्परा नै रहिआएको छ। त्यसैले चाहिँ यो खेल हेर्न पनि आउँछन्। यो टाढा टाढाबाट खेलकुद स्थल तपाईँको धेरै टाढो देशभरिको खेलाडीहरू यहाँ चाहिँ खेल खेल्न आएको छ। विभिन्न उमेर समूह, विभिन्न तौल समूहका खेलहरू यहाँ चाहिँ भएको छ। यो खेलको चाहिँ अब यसरी अब यहाँ निर्णायकले चाहिँ कसरी उस गर्दैछन् होइन, मूल्याङ्कन गर्दैछन्, हेरौँ चाहिँ। यसरी चाहिँ यो दृश्यहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु, हेर्नुहोला होइन। यो चाहिँ ढुङ्गेसाँघु मेला भेट भएको बेला हजुरहरूले यो भिडियो हजुरको ब्राउजरमा मोबाइलमा आएको छ भने हेरिहेर्नु होला, टिभीमा आएको छ भने हेरिदिनु होला होइन।
अहिले भएको यस आकर्षक भिडन्तमा रातो रिबनका खेलाडी
यहाँलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। र ल हेर्नुहोस्, यो खेलकुदका केही झलकहरू मैले देखाएको छु।
भाइहरू।
विशेष गरी खेलकुद प्रेमीहरूले पनि यो खेलकुद हेर्न सक्नुहुनेछ, अनि भजन प्रेमीहरूले भजन हेर्न सक्नुहुनेछ, पञ्चेबाजा प्रेमीहरूले पञ्चेबाजा हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो भिडभाड, यो किनमेल गर्न आएको भिडभाड पनि मैले देखाएको छु यहाँहरूमा चाहिँ होइन। कति टाढा टाढाबाट किनमेल र विभिन्न किसिमका खेलाउना लगायत विभिन्न गतिविधि बच्चा बच्चीले मन पराउने, ठुला वयस्कहरूले मन पराउने होइन। वयस्कहरूलाई चाहिँ के चाहियो, लत्ता कपडादेखि जुत्ता चप्पलदेखि लगाउने जकेट होइन। यो जाडोको समय जकेट लगाउने जाडोको कपडाहरूलाई बदम सदम के के पनि बेच्दैछन् होइन। खानेकुराका परिकारहरू यहाँ चाहिँ नि लाएर बेलुन आदि आदि चाहिँ बच्चा बच्चीहरूलाई आकर्षित गर्नको लागि यो ठाउँमा चाहिँ मैले अघि नै भनिसकेँ, यसको चाहिँ सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व, परम्परागत महत्त्व र महामेलाको महत्त्व र खेलकुदको महत्त्व, पर्यटनको महत्त्व भएको हुँदा यहाँ एकपटक सबै जानुपर्छ भनेर चाहिँ सबै भनिँदो रहेछ। यो सेरोफेरोको यो जिल्लाका व्यक्तिहरू, छिमेकी जिल्लाका मानिसहरू पनि यहाँ चाहिँ धर्मावलम्बीहरू पनि आउँछन् यहाँ किनबेच गर्न होइन, किनमेल गर्न, कोही व्यापार गर्न आउँछन्, कोही खरिद गर्न आउँछन् होइन। कृषकहरूको चाहिने उपकरण पनि यहीँ पाइन्छ, मैले भने नि होइन। विभिन्न गतिविधिहरू छन् यहाँ, कन्दमूल तरुलहरू पनि बेच्छन्। यो माघे सङ्क्रान्तिको बेला भएको हुँदा हजुरहरूलाई थाहा छ, त्यसकारण यो ठाउँ चाहिँ अति नै खचाखच भरिन्छ, अति नै यो चाहिँ आन्दोलन जस्तै यो ठाउँ चाहिँ होइन। यसरी चाहिँ यो रमणीय ठाउँ होइन, यो सुन्दर नगरी पोखरा रमणीय त छ, यसलाई महत गौडा पनि भनिन्छ। यो महत गौडा तल होइन, यो सीताघाट भनेर भनिन्छ तल यो मेला लाग्ने ठाउँलाई हेर्नुहोस्। यहाँ चाहिँ खाजा स्टलहरूको पनि व्यवस्था गरिएको छ। यहाँ लत्ता कपडा बेच्नेलाई हेर्नुहोस्, यस्तो यस्तो ठाउँ छ। यो ठाउँमा होइन व्यापार गरेर आय आर्जन बढाउने, कतिपयले चाहिँ आफ्नो केही सामानहरू सस्तो पाइन्छ भनेर चाहिँ पनि यहाँ आउँछन् होइन। विभिन्न किसिमका सामग्रीहरू पनि यहाँ बेचबिखन गरिन्छ होइन। यहाँ घरायसी घरभित्रका सामानहरू, घर बाहिरका सामानहरू, कृषकका सामानहरू, उपकरणहरू पनि यहाँ बेचबिखन गरिन्छ। त्यसकारण यो पर्यटकीय नगरी पोखरामा सबै दर्शकहरू यसरी आउँछन्। यहाँहरू सायद पोखरा सेरोफेरोका दर्शकहरूले यो भिडियो हेर्नुभएको छ भने पक्कै पनि यहाँहरूले चाहिँ प्रत्यक्ष अनुभव गर्नुहुन्छ कि होइन। हजुर चाहिँ आउन छुटाउनु भएको छ भने यो भिडियो हेरेर पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आदरणीय मित्रहरू, आदरणीय गाइजहरू, हजुरहरू देश विदेशमा ल पोखरावासीहरू पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब पनि गरिदिनु होला होइन। आदरणीय गाइजहरूलाई हेर्नुहोस् त, यहाँ चाहिँ विभिन्न किसिमको स्टल पनि होइन यहाँ पनि राखेको छ, कृषि प्रदर्शनी पनि राखिएको छ, यहाँ पुरस्कारको व्यवस्था गरिएको छ होइन। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, सम्मानित व्यक्तित्वहरू, हजुरहरू चाहिँ ढुङ्गेसाङु मेलाको लगाएर झलकहरू ल हेर्नुहोस्।
यो भिडमा चाहिँ कतै आउनु भएको छ भने यो भिडियोमा पनि हेर्न सक्नुहुनेछ होइन। यसरी चाहिँ यो किनमेलका लगायत होइन, यो मैले बारम्बार भने यो ठाउँ, यो स्थल, यो धार्मिक स्थल, यो पवित्र स्थल, यो चाहिँ अध्यात्मवादमा विश्वास गर्नेलाई मात्र होइन, अध्यात्मवादमा भौतिकवादमा विश्वास गर्नेहरू पनि यहाँ आउँछन्। किनभने यहाँ भौतिक मेला हेर्न आउँछन्, खेलकुद हेर्न आउँछन्, किनमेल गर्न आउँछन्, रमाइलो गर्न आउँछन्, नाचगान गर्न आउँछन्। कस्तो किसिमको रमाइलो गर्ने, भजन आरती गरेर रमाइलो गर्ने कि होइन, पञ्चेबाजामा नाचेर रमाइलो गर्ने कि होइन, विभिन्न किसिमका चाहिँ कस्तो आफूलाई कस्तो मनोरञ्जन लाग्छ होइन, त्यस्तै किसिमका यहाँ खेलकुदहरू हेरेर मनोरञ्जन लिने कि यहाँ विविध किसिमका गतिविधि भएको हुँदाखेरि यो मेला चाहिँ यसलाई महामेलाको रूपमा मैले नामाकरण गरेको छु। किनभने महामेला यस अर्थमा कि मैले चाहिँ हजुरलाई यो झलकहरू देखाएको छु होइन। यो कतिपय साथीहरूले यसलाई चाहिँ के को आन्दोलन होला, यो रेभोल्युसन होला जस्तो देखिएको थियो। यो कुनै रेभोल्युसन पनि होइन, यो चाहिँ आन्दोलन पनि होइन, यो चाहिँ भिडभाड के हो त चाहिँ सबै मेला हेर्न आएको मैले भनिहालेँ। यो मेलाले हरेक व्यक्तिलाई समेट्छ, हरेक जात जातिलाई, हरेक धर्मावलम्बीलाई होइन, हरेकलाई यो समेट्दछ होला।
100 रुपियाँ किलो, यो 100 रुपियाँ किलो, यो 100को 3 किलो, त्यो राखी 100को 3 किलो, 80 रुपियाँ किलो, 100 रुपियाँ किलो, 150 सम्मको टमाटर।
कृषकलाई पनि समेट्यो, बच्चा बच्चीलाई पनि समेट्यो होइन, चाहिँ वृद्धहरूलाई चाहिँ होइन, खेलकुद प्रेमीहरूलाई पनि सबैले समेट्ने हुँदाखेरि यो ठाउँमा सबै एकपटक आउनै पर्छ भन्ने सोच्दछ होइन।
ल मिलाएर होलसेल आज मेलाको सौदा च्याप्प बनाएपछि माल झोलामा गाउँ खोलामा हो यो, होइन?
तीर्थ गर्न त्यसै आउने भयो, पूजा आराधना गर्न त्यसै आउने भयो, दर्शन गर्न चाहिँ आफू भजन कीर्तन आराधना गर्न चाहिँ त्यसै आउँछन् भने
यो रमाइलो गर्न आएको हो, च्याप्प लैजानु।
मेला हेर्न।
यहाँ केही होइन चाहिँ कन्दमूल लगायत विभिन्न परिकारहरू किन्न, बच्चाहरू रमाउन, मेला हेर्न बच्चाहरू त्यसै लालयित हुन्छन् होइन।
यो मेलाको सौन्दर्य हो।
यहाँ कुनै पनि धर्मावलम्बीलाई चाहिँ यो मेलाले छेकेको छैन, सबैलाई आकर्षित गरेको छ होइन। सबैले चाहिँ ल धर्ममा आस्था नहुनेले चाहिँ किनमेल गर्न आउँछन्, रमाइलो गर्न आउँछन्, खेलकुद हेर्न आउँछन् होइन, नाचगान गर्न आउँछन्। यसरी यो भिडियो यहाँहरूमाझ लैजान्छ। यस्तो भिडभाड चाहिँ होइन, पसल पसल छ, भिडभाड, यो अनगिन्ती भिडभाड छ। यो भिडभाडमा म चाहिँ छिचोल्दो भिडियो खिच्दै खिच्दै यहाँहरूमाझ प्रस्तुत गर्ने ध्येयले चाहिँ मैले अगाडि बढेको छु। आदरणीय दर्शकवृन्द, ल मेरो मेहनतलाई, मेरो प्रयत्नलाई, मेरो प्रयासलाई यहाँहरूले चाहिँ माया गरिदिनु भएको थियो। पहिलाको प्रस्तुतिलाई पनि यो प्रस्तुतिलाई पनि माया गरिदिनु होला र चाहिँ पक्कै पनि एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने, ल पुरानो साथीहरू हुनुहुन्छ भने, पुरानो दर्शकहरू हुनुहुन्छ भने पक्कै पनि यो भिडियो यहाँको ठाउँबाट कस्तो देखिरहनु भएको छ, यहाँलाई कस्तो लागिरहेको छ, मैले सुधार गर्नु पक्षहरू के के छन्, आगामी नयाँ भिडियोमा मैले के के गर्नु पर्ला, त्यस्ता सल्लाह सुझावहरू कन्जुसाइ नगरिकन दिनुहुनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई मैले अगाडि बढाउने क्रममा बढाउँदैछु बढाउँदैछु। भिडियो धेरै लामो हुन गएको होला चाहिँ यहाँ खेलप्रेमी मित्रहरूलाई विशेष गरी यो झलकहरू पनि देखाएको छु, ल हेर्दै जानुहोला है।
अहिले भएको यस 50 केजी तौल समूहको तेस्रो बाउटमा सेतो रिबनकै खेलाडी सोनिया माफ गर्नुहोला।
Nepal Spring Games Kyokushin karate सङ्घ कास्की।
प्रायोजक प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश।
सहप्रायोजक पोखरा महानगरपालिका वडा नम्बर 17 पूर्वाधार कार्यालय आर्मी क्याम्प 5।
विशेष प्रायोजक सुन्दर बिहानी यातायात प्राली शाखा कार्यालय पृथ्वीचोक।
मेडल तथा ट्रफी प्रायोजक सन्तोष निर्माण सेवा पोखरा 14 हवेली मार्ग, प्रोपाइटर सन्तोष विष्ट।
लकी राणा मगर, पोखरा 15 सुटुङ्गा।
अस्पताल पार्टनर अन्नपूर्ण अस्पताल पोखरा 10 सिपचोक।
टेन्ट तथा catering partner Shanti catering and tent house Pokhara 10।
सम्पूर्ण जिल्ला बाहिरबाट पाल्नुभएका टिम कोच ज्यूहरू खेलाडीको फर्म र जिल्ला विकास समितिबाट पठाएको लेटर सहित जुरी समक्ष उपस्थित भइदिनु होला। सप्तरीका टिम कोच लीला चौधरी थारू, लिसा चौधरी थारू, लिसा चौधरी थारू। अहिले हुन गइरहेको भिडन्त 50 केजी तौल समूहको महिला खेलाडीको पाँचौं बाउट। रातो रिबनमा भिडन्त गर्दै हुनुहुन्छ आकृति तामाङ नुवाकोट र सेतो रिबनमा भिडन्त गर्दै हुनुहुन्छ साधना लोप्चन हेटौडा। र यसपछिको तयारीको लागि सञ्जीवनी बराइली पोखरा रातो रिबनमा, पूजा नेपाली स्याङ्जा सेतो रिबनमा। कृपया तयारी अवस्थामा बसिदिनु होला।
हजुर हजुर।
लोप्चन सप्लाई पोखरा 17 बेउटा।
होटल भट्टरी पोखरा 6 लेप्चा।
SB automobile Pokhara 9 नयाँ बजार।
सञ्जय लामा निर्माण सेवा पोखरा 14 तल्झिया।
नेपाल स्टोन वेस्ट किकबक्सिङ कराते चाउथे डोजो पोखरा 14।
अहिले भइरहेको महिला 50 केजी तौल समूहको भिडन्त र यसपछिको तयारीको लागि आकृति तामाङ नुवाकोट,
सप्लाई पोखरा 17 मौसला।
माफ गर्नुहोला, सञ्जीवनी बराइली पोखरा रातो रिबनमा, पूजा नेपाली स्याङ्जा सेतो रिबनमा। पूजा नेपाली।
आर स्टोर पोखरा 9 बसपार्क। नमस्ते राप्ती यातायात प्रणाली तुलसीपुर दाङ।
सुन्दर बिहानी यातायात प्रणाली साना कार्यालय कोटिबी चोक पोखरा।
श्री स्थानीय यातायात प्रणाली पोखरा 10 गौमुख क्षेत्र।
हैदराबादी दम बिरयानी पोखरा 6 लेप्चा।
सिटिजन
अहिले भएको खेलमा सेतो रिबनकी खेलाडी
सङ्गीता।
साधना लोप्चनले वाजारी गारा पोटपाई विजयी हुनुभएको छ। बधाई छ उहाँलाई।
अगाडि नै उद्घोष गरिसकेको थिएँ कि यो देशभरिका खेलाडीहरू विभिन्न तौल समूहका सितारियो कराते खेलमा प्रतियोगितामा भाग लिन देशभरिका खेलाडीहरू यहाँ आउनुभएको छ।
काठमाडौँ चन्द्रागिरी रातो रिबनमा एन्जल कार्की पोखरा सेतो रिबनमा कृपया तयारी अवस्थामा बस्दिनु होला। अञ्जना घरती मगर काठमाडौँ चन्द्रागिरी रातो रिबनमा, एन्जल कार्की पोखरा सेतो रिबनमा कृपया तयारी अवस्थामा बस्दिनु होला।
खेलाडीहरूको यहाँ प्रदर्शन पनि यहाँले देख्नुभएको छ, हेर्नुभएको छ। कमेन्ट बक्समा राखिदिनु होला यहाँले कस्तो देख्नुभएको छ यो खेलको महत्त्व। सितारियो कराते खेल पनि यो जापानबाट उत्पत्ति भएर नेपालको अति चर्चित खेलको रूपमा यसलाई लिइन्छ होइन। मैले अगाडि पनि उद्घोष गरेको छु होइन। यो खेललाई अति नेपालको लोकप्रिय खेलको रूपमा पनि लिइएको छ होइन। यो आदरणीय दर्शकवृन्द, अनि नेपाली खेलाडीहरू यो प्लेटफर्म एउटा राष्ट्रिय खेलाडी उत्पादन गर्ने प्लेटफर्म पनि यो देशभरिका खेलाडीहरूबाट उत्कृष्ट छनौट हुँदै गएर अन्तर्राष्ट्रिय स्तरमा मेडल प्राप्त गर्ने, गोल्ड मेडल होइन, रजत मेडल होइन, यस्तै गरी काँस्य पदकहरू प्राप्त गर्ने खेलाडीहरू पनि यो यसले पक्कै पनि यो प्लेटफर्म बनेको छ, यसको चाहिँ उद्गम स्थल बनेको छ होइन। यसले चाहिँ पक्कै पनि राष्ट्रिय स्तरको पेसागत खेलाडीहरू चाहिँ उत्पादन गर्ने खेलाडीहरू चाहिँ यहाँ देखिन्छ।
र यसपछिको तयारीको लागि सुप्रिया लामा पोखरा रातो रिबनमा, दिया शर्मा पोखरा सेतो रिबनमा कृपया तयारी अवस्थामा बस्दिनु होला।
हामीले देख्छौँ देश विदेशमा ख्याति प्राप्त गरेको छ यहाँबाट उत्पादन भएका खेलाडीहरू होइन। देश विदेशमा हामीले यहाँ उद्घोष गरेका नै सुनिरहेका छौँ। विदेशमा गएर चाहिँ पेसावर प्रोफेसनल खेलाडी बनेर चाहिँ होइन, पेसागत खेलाडी बनेर आय आर्जन गर्ने अनि देश विदेशमा नाम कमाउनु भएको छ नेपाली खेलाडीहरूलाई हार्दिक नमन, हार्दिक नमन खेलाडीहरूलाई। भविष्यका यी कर्णधार हुन्, भविष्यका यी चाहिँ राष्ट्रिय खेलाडी हुन् भनेर चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्छौँ यो खेलबाट हेरेर।
सुरज श्रेष्ठ अस्ट्रेलिया।
नेपालमा यसरी यो खेल अति नै लोकप्रिय हुँदै आएको छ चाहिँ होइन। यो खेल हेर्न सबै आतुर खेलाडीहरू, खेलप्रेमी, सितारे कराते खेलाडीहरू, खेलप्रेमी, कोही दर्शकहरू, कोही खेल्न रुचाउँछन्, कोही खेल हेर्न मन पराउँछन् होइन। विभिन्न किसिमका दर्शकहरू यहाँ चाहिँ आउने गर्छन् यसरी।
20 किलोमिटर। किरण गुरुङ हाल कविता गुरुङ।
आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, हजुरले पनि यो खेल हेरिसकेपछि यो भिडियो मैले विविध गतिविधिलाई यहाँ मिश्रण गरेर मैले चाहिँ समायोजन गरेर राखेको छु। यो खेलमा यो खेल लगायत सितारा कराते खेल लगायत यो 27औं प्रतियोगिता रहेछ चाहिँ होइन। 27 वर्ष भइरहेको छ, भइरहेको रहेछ अहिले पनि होइन। यो परम्परागत पनि भएको छ। यसबाट चाहिँ यो खेल जापानबाट उत्पत्ति भएको भनेर भनिन्छ होइन। नेपालमा चाहिँ अति लोकप्रिय छ। साँच्चै भन्नुपर्दाखेरि भलिबल लगायत विभिन्न खेलहरूमा फुटबल जस्तै यो क्रिकेट जस्तै यो खेलले पनि अति नै चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेको छ। नेपाली खेलाडीहरूलाई पहिचान गराएको छ। नेपाली खेलाडीहरूलाई पेसागत प्रोफेसनल डेभलपमेन्ट गर्नको लागि यो खेलले चाहिँ मद्दत पुर्याएको छ भन्दाखेरि दुई मत पक्कै पनि नहोला।
यातायात प्रणाली नेपालगञ्ज।
प्रेम भण्डारी पोखरा 6 प्रभातपुर।
रमेश गिरी वुसु खेलाडी हाल जापान।
शङ्कर पौडेल पोखरा 17।
आदरणीय दर्शकवृन्द, मैले विविध गतिविधिलाई चाहिँ दिनभरिको झलकहरूलाई मैले केही मिश्रण गरेर, केही समायोजन गरेर चाहिँ मिलाएर प्रस्तुत गरेको छु। यहाँलाई चाहिँ कस्तो लाग्दछ, मेरो प्रस्तुति कस्तो लाग्दछ, यहाँलाई चाहिँ जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिनुहोला। पक्कै पनि यहाँले सल्लाह सुझाव दिन भने पक्कै पनि कन्जुसाइ नगर्नुहोला है। कमेन्ट बक्समा चाहिँ सल्लाह सुझाव पक्कै पनि राखिदिनु होला है। देश विदेशबाट चाहिँ होइन, सात समुद्र पारीबाट पनि हेर्दै हुनुहुन्छ यो भिडियो।
40 केजी तौलसम्मको खेलाडी भाइहरू कृपया रिङको वरिपरि बसिदिनु होला।
पक्कै पनि देश विदेशमा चाहिँ होइन, देशभरि पोखरा लगायत विभिन्न नेपालभरि छिमेकी देश र सात समुद्र पारी पनि पुगेको छ। पक्कै पनि यो भिडियो हेरेर कमेन्ट बक्समा चाहिँ सुझावसहित चाहिँ राख्नको लागि कन्जुसाइ पटक्कै नगरिदिनु होला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ, मैले बार बार भने होइन, एक सब्सक्राइब पनि गरिदिनु होला है।
सुनार पोखरा, एलिस चौधरी सप्तरी सेतो रिबनमा।
अनि बेल आइकन नोटिफिकेसन पनि अन गरिदिनु होला है।
कृपया तयारी अवस्थामा बस्दिनु होला।
अन गरेर चाहिँ मेरो यस्ता यस्तै भिडियो हजुरको ब्राउजरमा, हजुरको मोबाइलमा आउनेछ, हजुरको टिभीमा आउनेछ र चाहिँ हजुरले हेर्न पाउनुहुनेछ।
युनिक सुनार पोखरा रातो रिबनमा, एलिस चौधरी सप्तरी सेतो रिबनमा।
अनि हजुरको सल्लाह सुझाव मैले लिन पाउनेछु र आगामी भिडियो अझ परिमार्जित र अझ परिष्कृत गराउनको लागि मलाई चाहिँ मद्दत पुग्नेछ भन्ने मैले अपेक्षा र आशा लिएको छु है।
औद्योगिक क्षेत्र।
आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, हेर्दै जानुहोला है। यो गतिविधि मैले चाहिँ मिश्रण गरेर राखेको छु चाहिँ यहाँ चाहिँ यो बजारको कोलाहल पनि राखेको छु होइन। कोलाहललाई कुनै कुनैलाई अलिक कम गरेको छु होइन। कतिपय गतिविधिहरू मैले पुरै गतिविधि त मैले समेट्न सकेको छैन, किन भिडियो नै धेरै लामो हुन्छ, दिनभरिको भिडियो त अब राख्न सम्भव पनि भएन। त्यसकारण मैले केही भिडियोलाई समायोजन गरेर मैले राखेको छु, एडिट गरेर राखेको छु। आदरणीय मित्रहरू, आदरणीय साथीभाइहरू, मलाई माया गर्नुहुने, मेरो भिडियोलाई माया गर्नुहुने साथीहरूबाट मैले सल्लाह सुझावसहितको कमेन्टको मैले अपेक्षा गरेको छु। मैले बार बार भनेको छु, यहाँहरूले चाहिँ झर्को नमानिकन यो भिडियो हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला। यो भिडियो मेरो लागि एउटा सम्झना योग्य नै हुनेछ, मेरो एउटा मेहनत पनि हुनेछ, मेरो एउटा प्रयत्न पनि हुनेछ भन्ने मलाई लाग्दछ।
आरएन घरती मगर पोखरा रातो रिबनमा, अभिजित पोखरेल पोखरा सेतो रिबनमा।
आदरणीय साथीहरू,
कृपया तयारी अवस्थामा बस्दिनु होला।
यसरी यो कराते प्रेमी खेलाडीहरूको लागि यो खेल अति नै महत्त्वपूर्ण रहन्छ भन्ने कुरामा कुनै पनि दुई मत छैन। यहाँले हेरिरहनु भएको छ होइन, यो भिडियोमा खेल उत्कृष्ट किसिमले प्रदर्शन भइरहेको छ होइन, कडा प्रतिस्पर्धा भइरहेको छ। यसको खेलको नियमहरू बुझेका साथीहरूलाई चाहिँ पक्कै पनि यो खेलले चाहिँ मुग्ध बनाउनेछ। खेल हेर्न चाहिँ सबै रुचाउनेछन्। यहाँ खेलमा चाहिँ उत्साह दिने, प्रोत्साहन दिने, दर्शकहरूबाट हुटिङ गर्ने कार्यहरू पनि चलिरहेको छ। यहाँले हेर्नुभएको छ यो भिडियो, टाढा टाढाबाट हेर्नुभएको छ। पक्कै पनि यो खेललाई चाहिँ माया गरेर हेरिदिनु होला, किनभने यहाँ उद्घोष गरिरहेको यहाँले सुन्नुभएको छ नि होइन। यहाँ सितारे करातेका खेलाडीहरू कोही अमेरिका, क्यानाडा, अस्ट्रेलिया कहाँ कहाँ चाहिँ पेसागत खेलाडीको रूपमा, प्रोफेसनल स्पोर्ट्सको रूपमा चाहिँ होइन, खेलाडीको रूपमा चाहिँ भएको कुरा पनि यहाँ घोषणा गर्नुभएको छ। अनि यो गण्डकी प्रदेशबाट यो खेलको आयोजना भएको मैले अघि नै भनिसकेँ।
पोखरा रातो रिबनमा, अभिजित पोखरेल पोखरा सेतो रिबनमा।
यो 27औँ सितारे कराते प्रतियोगिता रहेछ होइन। मैले यो बार बार भने, यो परम्परादेखि पहिल्यैदेखि, धेरै पहिलादेखि लगभग यो खेल सुरु भएको नेपाल यो ठाउँमा पनि 27 वर्ष भइसकेको रहेछ। यसबाट चाहिँ नि राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्ने होइन, पेसागत खेलाडीहरू उत्पादन गर्ने, यी खेलाडीहरूको भविष्य उज्जवल रहोस् भनेर हामीले पनि कामना गरौँ र आफ्नो ठाउँबाट चाहिँ सबैले शुभकामना दिउँ र माघे सङ्क्रान्तिको उपलक्ष्यमा पनि यहाँहरूमा एक आपसमा शुभकामना आदान प्रदान गरौँ होइन।
सम्पूर्ण
विशेष गरी मगरहरूको विशेष महान पर्व माघे सङ्क्रान्ति भनेर भनिन्छ।
सुदीप मल्ल भैरवा सेतो रिबनमा कृपया तयारी अवस्थामा बस्दिनु होला।
मैले अघि नै भनिसकेँ केमा जोडेँ यसलाई चाहिँ सांस्कृतिक महत्त्व, धार्मिक, परम्परागत, महामेला, खेलकुद, पर्यटन आदिको महत्त्वले गर्दा सम्पूर्ण धर्मावलम्बी, सम्पूर्ण जात जाति सबैलाई यो चाडले चाहिँ यो पर्वले, यो महामेलाले छोएको छ। यो ढुङ्गेसाउको मेलाले सबैलाई छोएको छ। यसको ऐतिहासिक महत्त्व छ होइन। यो भविष्यसम्म चाहिँ यो मेला झन् अझ परिमार्जित भएर चाहिँ जानेछ। चाहिँ यो ठाउँमा चाहिँ अब यसको सौन्दर्यीकरण, स्तरीकरण गर्नुपर्ने अहिले आवश्यकता थियो। हिजोको मठ मन्दिरहरूलाई चाहिँ अझ चाहिँ स्तरीकरण गर्ने, अझ आकर्षक बनाउने चाहिँ दायित्व त छँदैछ। पक्कै पनि यहाँका आयोजकहरू, यहाँको चाहिँ स्थानीय बासिन्दाहरू, स्थानीय बुद्धिजीवीहरू, स्थानीय चाहिँ कलाकर्मीहरूले चाहिँ खेलकुद प्रेमीहरूले पक्कै पनि यसलाई अझ उत्कृष्ट कसरी बनाउने भनेर आफ्नो ठाउँलाई कसरी स्तरोन्नति गराउने चाहिँ पोखरावासीहरूको नि यो दायित्व देखेको छु होइन। यहाँ बुद्धिजीवी, राजनीतिकर्मी, पत्रकार सबैले चाहिँ यो ठाउँको उजागर र प्रचार प्रसार त त्यसै भएको छ। सबै माझबाट यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पत्रकारहरूले चाहिँ यसको चाहिँ सबै ठाउँमा छायाङ्कन गरेर चाहिँ प्रसारण गर्नुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष चाहिँ यहाँले प्रसारण गर्नुभएको छ। यसको महत्त्व त्यसै रहन्छ चाहिँ होइन। यसको चाहिँ महत्त्व छँदैछ, यसको मैले अघि नै भनिसकेँ। यसरी यो भिडियोमा मैले चाहिँ सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व, परम्परागत महत्त्व, महामेलाको महत्त्व, खेलकुदको महत्त्व, पर्यटनको महत्त्व र यसको रौनक छुट्टै छ, यसको महत्त्व छुट्टै छ। यसको महत्त्वलाई मैले चाहिँ यहाँहरूमाझ पस्किने, प्रस्तुत गर्ने चाहिँ प्रयत्न गरिरहेको छु। यहाँहरूलाई कस्तो लागेको छ पक्कै पनि सल्लाह सुझाव त पक्कै दिनु नै हुनेछ। र यसरी हरेक वर्ष हजुरहरू यहाँ आउनुहुन्छ यो पर्व हेर्न, यो मेला हेर्न, यहाँ नुहाउन, यहाँ तीर्थ गर्न, यहाँ भजन कीर्तन गर्न, यहाँ पञ्चे बाजामा नाच्न, होइन, अर्ग्यानिक बाजाहरूमा नाच्न, रमाइलो गर्न चाहिँ यसरी यहाँहरू चाहिँ आउनुहुन्छ र चाहिँ आउनुभएको पनि छ। पक्कै पनि कतिपय साथीहरू, कतिपय दर्शकहरू विदेशबाट हेर्दै हुनुहुन्छ। यहाँहरू चाहिँ भौतिक रूपले चाहिँ उपस्थित हुन सक्नु भएको छैन भने यहाँहरूलाई मेमोरीको लागि यहाँहरू अघिल्लो वर्ष आउनुभएको थियो, अहिले के कस्तो परिवर्तन पाउनुभयो, पक्कै पनि यो भिडियोबाट मैले केही झलकहरू यहाँहरूमा पुर्याउने प्रयत्न गरेको छु, जमर्को गरेको छु। यो मेरो प्रयत्नलाई, यो जमर्कोलाई यहाँहरूले हेरिदिनु हुनेछ, अवलोकन गरिदिनु हुनेछ, यहाँहरूले चाहिँ मनन गरिदिनु हुनेछ, मनमा गुनिदिनु हुनेछ र यो भिडियोलाई माया गरिदिनु हुनेछ भन्ने मलाई पक्कै लागेको छ।
समाजका खेलाडीहरू कृपया तयारी अवस्थामा बस्दिनुहोला।
तर यो भिडियोमा भएका कमी कमजोरीहरू त चाहिँ हुन्छ नै, किनभने कुनै पनि कुराको सकारात्मक पक्ष र नकारात्मक पक्ष त अवश्य नै हुन्छन्। त्यसको बारेमा पनि औँल्याइदिनु होला चाहिँ र भिडियो कसरी राख्नुपर्छ त्यो कुराहरू पनि विज्ञ महानुभावहरू माझ मैले चाहिँ अपेक्षा राखेको छु है, मैले चाहिँ हात उम्झाएको छु। आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय सम्मानित व्यक्तित्वहरू, आदरणीय सहकर्मी मित्रहरू, हजुरहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, भौतिक रूपले यहाँ चाहिँ अवलोकन गर्न आउन सक्नु भएको छैन भने यहाँहरूलाई चाहिँ पक्कै पनि अनलाइनको माध्यमबाट, अहिले सामाजिक सञ्जालको माध्यमबाट यहाँले चाहिँ हेरिरहनु भएको छ र यहाँले आफ्नो प्रतिक्रिया दिनुभएकै छ भन्ने मलाई लाग्दछ।
रातो रिबनमा अनुवेश खड्का काठमाडौँ स्वयम्भू सेतो रिबनमा कृपया तयारी अवस्थामा बस्दिनुहोला।
र यहाँहरूमाझ यो भिडियो मैले पस्केँ, प्रस्तुत गरेँ।
हिमांशु एसके स्याङ्जा रातो रिबनमा, अनुवेश खड्का काठमाडौँ स्वयम्भू सेतो रिबनमा कृपया तयारी अवस्थामा बस्दिनुहोला।
ल है त साथीहरू, ल त गाइजहरू, हेर्दै जानुहोला, यो रोचक खेलहरू हेर्दै जानुहोला र रमाइलो मान्दै जानुहोला।
त्यसपछिको भिडन्तको लागि वीरेन श्रेष्ठ नवलपुर, रूपेश सुनार पोखरा तयारी अवस्थामा बस्दिनुहोला।
राष्ट्रिय खेलाडी हाल दुबई।
सुमुना लिम्बू, पूर्व राष्ट्रिय खेलाडी, हाल दुबई।
मलाङ, पूर्व राष्ट्रिय खेलाडी, हाल दुबई।
आदरणीय दर्शकवृन्द, यो मेरो सृजनालाई, मेरो चाहिँ यो भिडियोलाई हजुरहरूले स्किप नगरिकन हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू जहाँसुकै रहोस्, पुनः म भन्न चाहन्छु अन्त्यमा माघे सङ्क्रान्तिको शुभकामना भन्दै यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्। देश विदेशमा जहाँ भए पनि यहाँहरूको प्रयत्न, यहाँहरूको सङ्घर्ष, यहाँहरूको सिर्जनाहरू सफलतापूर्वक अगाडि बढुन् र यहाँको दिन मङ्गल रहोस्। हामी सबैको, हामी नेपालीको जय होस्। संसारमा बस्ने मानव जातिहरूको विभिन्न धर्मावलम्बी, विभिन्न सांस्कृतिक आस्था राख्ने विभिन्न जात जाति धर्मावलम्बीहरूको सबैको भलो होस्, उज्जवल रहोस् भन्दै यहाँहरूमा बिदा भएँ। हस्त, thank you, धन्यवाद।